एक टुक्रा टुटेको हृदय, एक आत्मा जसले आफ्नो पहिचान खोजेको छ। हेटौँडा अस्पतालको एक शैयामा एक अनाम युवक आफ्नो अस्तित्वसँग जुधिरहेका छन्। उसको आँखामा पीडा र अन्यल छ। उसको मुखबाट निस्कने शब्दहरू अस्पष्ट र भ्रमित छन्। एक यस्तो दुःखद घटना हो जसले हरेक मानवीय हृदयलाई पक्कै पनि छुन्छ। एक यस्तो व्यक्तिको दुःखद घटना आज म तपाईँलाई जानकारी गराउन लागिरहेको छु, जसले परिवारको माया र साथको अभावमा जीवनको कठोर यथार्थ भोगिरहेको छ। हेटौँडा हस्पिटलको शैयामा छटपटाइरहेका यी युवक जसले कहिले निजगढ, कहिले चन्द्रनिगापुर र कहिले सिमरा आफ्नो घर बताउँछन्। केही समयदेखि मकवानपुर जिल्लाको हेटौँडा अस्पतालमा उपचाररत छन्। उनले आफ्नो नाम युजिन लामा बताए पनि उनको साथमा परिचय खुल्ने कुनै कागजात छैन। भाद्र 4 गतेको कुरा हो। उनलाई अचानक असहज महसुस भयो। यो देखेर मानवताको ज्वलन्त उदाहरण प्रस्तुत गर्दै होटलका सञ्चालक शशि शिवाकोटी साकारले उनलाई तत्काल हेटौँडा अस्पताल लगे। सामान्य उपचारपछि उनलाई फेरि होटलमा ल्याइयो। बारम्बार बिरामी पर्दा शशि शिवाकोटी साकारले निरन्तर उपचार गराए, तर अहिले उनको अवस्था झनै जटिल बन्दै गएपछि होटल सञ्चालकले चिन्तित हुँदै युवकको परिवारको खोजी सुरु गरेका छन्। यी युवक परिवारसँग सम्पर्कविहीन छन्। न त उनसँग मोबाइल फोन छ, न त परिवारका कुनै सदस्यको सम्पर्क विवरण नै। उनको एक्लोपनको पीडा र उपचारको आवश्यकता दिनानुदिन बढ्दै गइरहेको छ। हेटौँडा हस्पिटलका फिजिसियन डाक्टर प्रशान्त बिणारीले, जो युजिनको उपचार गरिरहेका छन्, गम्भीर स्वरमा भन्छन्, हामी सक्दो प्रयास गरिरहेका छौँ, तर उनलाई अहिले आफ्नो परिवारको माया र साथको खाँचो छ।
बिरामी चाहिँ हाम्रो आइसियुमा चाहिँ वार्डबाट हिजो यहाँ सारियो बिरामीलाई चाहिँ। बिरामीको चाहिँ होस अलिकति पहिलाको भन्दा आएको भन्दा होस अलिकति कमजोर भएर अलिकति गुमेको जस्तो लागेर अनि यता आइसियु हिजो बेलुकातिर सिफ्ट भयो होइन। त्यसपछि चाहिँ अनि उसको कोही पनि भिजिटर नभएर चाहिँ अब उसको ट्रिटमेन्टमा अलिकति समस्या चाहिँ भयो सुरुमा, के गर्ने कसो गर्ने होइन, कसले अब आइसियु कसरी उपचार गर्ने भन्ने केही पनि आइडिया सुरुमा भएन। अनि आज बिहान चाहिँ अब हामीले हेर्दा चाहिँ बिरामीको होस अझ हिजोको भन्दा अझ अलिकति बिहान आउँदा चाहिँ अन ड्युटी मेडिकल अफिसरले चाहिँ हिजोको भन्दा अझ खराब भयो भनेर खबर गरेपछि चाहिँ अनि हामीले अब भेन्टिलेटरमा राख्ने होस त होस भन्दा पनि पहिला चाहिँ उसको कम्प्लिकेसनहरू, एसपिरेसनहरू, थुकहरू नअड्कोस्, उसको त्यो सास फेर्न सहज गराउने भनेर चाहिँ हामीले उसलाई भेन्टिलेटरमा हाल्यौँ। भेन्टिलेटरमा हालेर चाहिँ हामीले पहिला प्रहरीलाई खबर गरेर हामी भेन्टिलेटरमा हाल्दैछौँ, हजुरहरू बस्यौँ, उसको कोही पनि आफन्त छैन भनेर चाहिँ प्रहरीसँग समन्वय गरेर भेन्टिलेटरमा हाल्यौँ। अहिले चाहिँ अब उपचारकै क्रममा हुनुहुन्छ। अब के कस्तो हो चाहिँ अब अझै थाहा हुन पाइन्छ के कारणले यस्तो भयो भनेर चाहिँ। अब चाहिँ अब हामीले अब थप उपचारहरू सिटी स्क्यान गर्ने प्लान छ हाम्रो नेक्स्ट अब स्टेप चाहिँ। त्यसपछि चाहिँ अब त्यसमा त्यही अनुसारको रिपोर्ट अनुसार त्यही अनुसार अब हामी त्यहाँबाट गर्दै जान्छौँ। सुरुमा अब हामीले यङ बिरामी यसरी होस गुम्यो भने चाहिँ हामीले सुरुमा चाहिँ सस्पेक्ट चाहिँ हामीले पोइजनिङै गर्छौँ, नर्मली ओभरडोजै गर्छौँ। तर वार्डबाट आयो भने चाहिँ पोइजनिङको लेस लाइकली फिचर जस्तो देखियो। वार्डबाट आयो भने चाहिँ त 2 दिन जति वार्डमा बस्यो, त्यसपछि आएर चाहिँ त्यो पोइजनिङको इफेक्ट चाहिँ तुरुन्तै आउनुपर्ने भन्ने भयो। अनि उसको अब हिस्ट्री लिने मान्छे पनि त्यो बेला क्लियर थिएन। अनि बिहान चाहिँ अब सबैजना मान्छे जम्मा भएपछि चाहिँ अनि अलिअलि क्लियर हुँदै गयो। उसको घरहरू पनि सर्च गर्न लाग्यो होइन, सिरिन्जहरू थियो कि थिएन भनेर होइन, अथवा कुनै खाली बट्टाहरू, कुनै औषधिको खोलहरू बट्टाहरू थियो कि थिएन भनेर हामीले हेर्न लगायौँ। त्यसपछि चाहिँ के कस्तो छ भनेर चाहिँ अब रुमहरू बस्दाखेरि अनि सँगै साथीलाई पनि अलिकति घुमाउरो पाराले के कस्तो हो भनेर केही छलकपट भयो कि भनेर नि त्यसरी घुमाउनु पुलिससँग समन्वय, प्रहरीसँग समन्वय गरेर चाहिँ हामीले यो कुरा पनि सोध्यौँ। अनि उहाँहरूलाई चाहिँ त्यस्तो केही नदेखेपछि चाहिँ अब त्यो पार्टबाट चाहिँ अलिकति नहोला कि भन्नुभयो। अब सुरुमा त मेन भनेको हिस्ट्री टेकिङ हुन्छ कि अब बिरामीले के भन्छ नि इम्पोर्टेन्ट हुन्छ, जसको त्यो अब हिस्ट्री दिने मान्छे नै छैन, जुन अचेत अवस्थामा छ भने चाहिँ त्यो पार्ट चाहिँ म्यानेजमेन्ट गर्न अलिकति अप्ठ्यारो नै हुन्छ। अनि सुरुमा चाहिँ अब उसको अब त्यो इन्भेस्टिगेसन पार्टहरू, अलिकति सिटी स्क्यान पार्टहरू कसले गर्ने कसले नगर्ने भन्ने कुरो पार्टमा चाहिँ सुरुमा कन्फ्युजन भयो वार्डमा बस्ने बेला होइन। अनि यहाँ आएपछि चाहिँ अल्टिमेटली अब यहाँ आएपछि त अब यहाँ अलिकति इन्टेन्सिभ केयर युनिट भनेपछि अलिकति बिरामी गम्भीर लाइफ र डेथकै कुरा हुन्छ यहाँ आएपछि चाहिँ। त्यसपछि आएर चाहिँ अब हामीले अब गर्न सकिने कुराहरू प्रहरीलाई खबर गरेर प्रहरीले चाहिँ अब उहाँ कहाँ बसिरहनु भएको उहाँको मान्छेहरू ल्याएर अलिकति समन्वय गरेर चाहिँ अलिकति सहजीकरण चाहिँ भएको छ। के कारणले कस्तो भयो भने चाहिँ अहिलेसम्म पत्ता लगाउनु बाँकी छ।
बिरामीको अवस्था जटिल बन्दै गएको छ।
परिवारसँग छिटो भेटिए झन सहज हुने थियो। आदरणीय दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर परिवारसँग पुर्याउनका लागि, उनका आफन्त, साथीभाइ र इष्टमित्रसम्म यो सन्देश पुर्याउनका लागि हामी हार्दिक अपिल गर्दछौँ र उहाँको उपचारमा पनि सहयोग गर्नको लागि हार्दिक अनुरोध पनि गर्दछौँ। एक जीवन बचाउन पक्कै सकिन्छ, एक आत्मालाई फेरि घर फर्काउन सकिन्छ। के तपाईँ यो मानवीय कार्यमा सहयोग गर्न सक्नुहुन्छ? पक्कै पनि सेयर गरेर, लाइक कमेन्ट गरेर सहयोग गर्नका लागि अनुरोध गर्दछु। पक्कै पनि उहाँले फेरि पुनः उपचार पाए पश्चात हामी भिडियो देखाउने नै छौँ। सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।